दर्शकबिन, सर्वकालीन ब्लकबस्टर चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा आज गौरवमय 100 दिन पार गरेको छ। त्यसैगरी गत पौषको 26 गतेदेखि प्रदर्शनमा आएको चलचित्र कारसाङले बक्स अफिसमा आज 29औं दिन पार गर्दैछ भने गत माघको 11 गतेदेखि प्रदर्शनमा आएको चलचित्र केटी हराएको सूचनाले बक्स अफिसमा आज 15 दिन पार गर्दैछ। त्यसैगरी गत माघको 18 गतेदेखि प्रदर्शनमा आएको चलचित्र एक्टर टेक वानले बक्स अफिसमा आज 8 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रहरूको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ सर्वकालीन ब्लकबस्टर चलचित्र पूर्णबहादुरको सारङ्गीको। सरोज पौडेलको कथा तथा निर्देशन, त्यसैगरी महेश दवाडीको पटकथा रहेको चलचित्र हो पूर्णबहादुरको सारङ्गी, जुन चलचित्र गत कार्तिकको 15 गते लक्ष्मी पूजादेखि प्रदर्शनमा आएको थियो। यो चलचित्रले पछिल्ला सबै नेपाली फिल्मको रेकर्डलाई ब्रेक गरेर नयाँ रेकर्ड कीर्तिमान कायम गरेको छ। दर्शक महानुभावहरू, चलचित्रको शीर्ष भूमिकामा हामीले विजय बराल, अञ्जना बराइली, त्यसैगरी मुकुन्द भूषाल, बुद्धि तामाङ, प्रकाश सपुत लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। यो चलचित्रले पहिलो दिन बक्स अफिसमा मात्र 17 लाखको ग्रस कलेक्सन गरेको थियो भने पहिलो हप्तामा 8 करोड 25 लाख, दुई हप्तामा 27 करोड 36 लाख, त्यसैगरी तीन हप्तामा 39 करोड 74 लाख 22,437, त्यसैगरी चार हप्तामा 45 करोड 74 लाख 22,437, पाँच हप्तामा 48 करोड 69 लाख 22,437 र छैठौँ हप्तासम्म आइपुग्दा टोटल अल नेपाल ग्रस 49 करोड 25 लाख 22,400 को गर्न सफल भएको वितरण कम्पनी ब्याङ्कटेस एन्टरटेनमेन्टका सञ्चालक मनोज राठीले जानकारी दिनुभएको छ। चलचित्रले आज माघको 25 गतेका दिन नेपाल अधिराज्यभरिका 10 हलमा गौरवमय 100 दिन पार गरेको छ। चलचित्रले क्युएफएसको सिटी स्क्वायर र राइजिङ, त्यसैगरी Ranjana Cineplex, Friend Cinemas, Shubhkamana Cinemas, Friend Cinemas Butwal लगायतका हलहरूमा गौरवमय 100 दिन पार गरेको हो। फिल्मले औपचारिक 42 दिनसम्म 49 करोड 25 लाख 22,400 अहिलेसम्म कमाएको हिसाब नै आधिकारिक रहेको वितरक मनोज राठीले जानकारी दिनुभएको छ। 100 दिनसम्म 50 करोडको आँकडा छोइ नसकेको राठीले बताउनु भएको छ। अहिले दैनिक केही हजार रुपैयाँको मात्र कलेक्सन भइरहेको छ। 50 करोडको मार्क गर्ने सम्भावना तत्काल देखिँदैन उहाँले भन्नुभएको छ। झन्डै 1 करोड 30 लाख खर्च गरेर निर्माण गरेको चलचित्रको प्रचार प्रसारमा थप 50 लाख रुपैयाँ खर्च गरिएको थियो। यो चलचित्रले नेपाल बाहिरका मुलुकबाट झन्डै 25 करोड थप कलेक्सन गर्दै चलचित्रले वर्ल्ड वाइड ग्रस कलेक्सन झन्डै 75 करोड हाराहारीको गर्न सफल भएको निर्माण पक्षले हामीलाई जानकारी दिएको छ। यही कमाईको आधारमा चलचित्र पूर्णबहादुरको Sarangi all time mega blockbuster industry hit साबित भएको छ। अब कुरा गरौँ चलचित्र कारसाङको। गत पौषको 26 गतेदेखि प्रदर्शनमा आएको चलचित्र हो कारसाङ, जुन चलचित्रमा हेम शेर्पाको कथा, पटकथा, संवाद तथा निर्देशन रहेको छ। शेर्पा समुदायको कथावस्तुमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, जितु नेपाल, दिया मास्के, सिर्जना निङ्लेगु लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो चलचित्रको निर्माण पक्षले यो चलचित्रको सुरुवाती 6 दिनको मात्रै अफिसियल कलेक्सन सार्वजनिक गरेको छ। निर्माण पक्षका अनुसार चलचित्रले सुरुवाती 6 दिनमा बक्स अफिसमा अल नेपाल टोटल 1 करोड 45 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैता भने यो चलचित्रको निर्माण पक्षले कुनै पनि आधिकारिक बक्स अफिस कलेक्सनको फिगर सार्वजनिक गरेका छैनन्। चलचित्रले 2 हप्तामा बक्स अफिसमा झन्डै 2 करोड हाराहारीको ग्रस कलेक्सन गरेको थियो भने हिजो 4 हप्तासम्म आइपुग्दा चलचित्रले झन्डै 2 करोड 25 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ भने चलचित्र आजबाट प्राय सिनेमाघरहरूबाट उत्रिसकेको छ। दर्शक महानुभावहरू, झन्डै 2 करोड हाराहारीको बजेटमा तयार भएको यो चलचित्रले आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्न 4 करोड भन्दा माथिको कलेक्सन गर्नुपर्ने थियो। यो चलचित्र बक्स अफिसमा असफल साबित भएको छ। अब कुरा गरौँ चलचित्र केटी हराएको सूचनाको। दिपेन्द्र गौचनको कथा, पटकथा, संवाद तथा निर्देशन रहेको यो चलचित्रको शीर्ष भूमिकामा हामीले सृष्टि श्रेष्ठ, नाजिर हुसेन, दुरा सञ्जय गुप्ता, रामनारायण ठाकुर लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन मात्र 10 देखि 15 लाख हाराहारीको ओपनिङ गरेको यो चलचित्रको निर्माण पक्षले पनि अहिलेसम्म कुनै पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले हिजो 2 हप्ता पार गरुन्जेलसम्म झन्डै 75 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको इस्टिमेट रिपोर्ट आएको छ। चलचित्र आजबाट प्राय सिनेमाघरहरूबाट उत्रिसकेको छ भने केही सीमित हलहरूमा मात्र प्रदर्शनरत छ। त्यसैले चलचित्रको कमाई आज केही हजारमा मात्र आउने देखिरहेको छ। दिपेन्द्र गौचनले एक अन्तर्वार्तामा दिए अनुसार चलचित्रको बजेट 3.5 करोड छ। यदि उहाँले भनेको कुरा सत्य हो भने चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 7 देखि लिएर 8 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। तर यो चलचित्र बक्स अफिसमा असफल साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र एक्टर टेक वानको। राजन भूषालको निर्देशन, त्यसैगरी राजन भूषाल र आकाश बरालको पटकथा रहेको चलचित्र हो एक्टर टेक वान, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले प्रदीप खड्का, आना शर्मा, दिव्या रायमाझी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। माघ 16 गतेदेखि प्रदर्शन हुने भनिएको चलचित्र माघको 18 गतेदेखि प्रदर्शनमा आएको थियो। हुन त यो चलचित्रको निर्माण पक्षले अहिलेसम्म यो चलचित्रको आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले पाएको प्राप्त इस्टिमेट जानकारी अनुसार पहिलो दिन 20 लाख हाराहारीको ओपनिङ गरेको चलचित्रले हिजो एक हप्ता पार गरुन्जेलसम्म अल नेपाल टोटल झन्डै 1 करोड 20 देखि लिएर 1 करोड 25 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। अब एक्ज्याक्टली रूपमा यो चलचित्रले एक हप्तामा कतिको कमाई गर्यो त्यो त यस चलचित्रको निर्माण पक्षले अफिसियल फिगर सार्वजनिक गरेपछि नै थाहा हुनेछ। चलचित्र आजबाट दोस्रो सातामा प्रदर्शनरत छ। आजबाट 3वटा नेपाली फिल्म र केही विदेशी फिल्म प्रदर्शनमा आएका कारणले चलचित्रको सोजहरू कम भइसकेका छन्। यद्यपि चलचित्र 102 हाराहारी सोचका साथ आज पनि प्रदर्शनरत छ। त्यसै कारणले अर्ली एस्टिमेट रिपोर्ट अनुसार चलचित्रले बक्स अफिसमा आज झन्डै 7 देखि लिएर 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। दर्शक महानुभावहरू, हजुरहरूले पूर्णबहादुरको सारङ्गी, कारसाङ, त्यसै गरी केटी हराएको सूचना र एक्टर टेक वान यी चारैवटा चलचित्र हेर्नु भएको छ भने हजुरहरूलाई यी चार चलचित्र मध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद।